पहिला ज्ञान लिनु पर्यो, सिक्नु पर्यो हैन, अनि बजारीकरण पनि गर्न सक्नु पर्यो, पहिला उत्पादन गर्न सक्नु पर्यो।
हो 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 अह हो हो अह
पैसा लगानी गरेपछि उत्पादन त भइ नै हाल्छ, उत्पादन गरेको चिज सही समयमा सही ठाउँमा बेच्न सक्नु पर्यो।
हो हो।
ल सर परिकार ल्याउँ त, अब
ल यो पनि खानु, ल ल।
तात्तातै खानुपर्ने।
एकदम यही फापर र कोदो मिसाएको ढेँडो विथ लोकल हाम्रो यहाँ भैँसी पालेको छ त्यसको घिउ, अनि त्यस पछाडि अचार गोलभेडा र धनियाँको अचार हाम्रो
अह अह
दर्शकबिन, गरे के हुन्न भने झैँ यति बेला विनोद घिमिरेले कमाल गरिरहेका छन्, जो विगत 4 वर्षदेखि गोठालो फार्म हाउस चलाइरहेका छन्। काठमाडौँ सहर नजिकै थलीबाट 1 किलोमिटर मात्रै भित्र।
किसानको जुन हातले माटोसँग खेलेर हैन उत्पादन हुन्छ, त्यो चिज नै जतिसुकै धनादे भने खाने त किचनमा त्यही हो, किसानको मेहनतले हो नि।
अह अह हो हो हो
त्यही भएर कृषिलाई सम्मान गरौँ भन्ने हाम्रो स्लोगन चाहिँ त्यो कारणले राखेको।
अह अह
यो साग हाम्रो यहीँको बारीको उत्पादन जुन अहिले देखाएको थिएँ, तपाईँ देख्न सक्नुहुन्छ।
अह ओहो
ल हेर्नुहोस् होइन, यसमा हामी पेस्टिसाइड्सहरू केही पनि युज गर्दैनौँ औषधि है, बाख्राको मल, भैँसीको मलहरू युज गर्छौँ।
अह अह अह
र यसलाई अर्ग्यानिक बनाउनको लागि चाहिँ यसमा किराहरू त लागि नै हाल्छ, त्यसमा निमको तेल, बेकिङ सोडा अनि ह्यान्ड वास युज गरेर हामीले चाहिँ यसमा छर्किन्छौँ भने त्यो अर्ग्यानिक इडिबल नै भयो है।
हो अह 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 अह।
त्यो हालेपछि राम्रो हुन्छ।
विनोद घिमिरे करिब करिब 4 वर्ष अगाडिसम्म ब्याङ्कमा कार्यरत थिए। ब्याङ्कको जागिर छोडेर यति बेला गोठालो फार्म हाउस, जहाँ अन्न बालीदेखि तरकारीसम्म, कुखुरादेखि खसी बाख्रा गाई भैँसीसम्म पालन गरिरहेका छन्।
हामीसँग कर्मचारी 14 जना छन्, 14 जनाले डाइरेक्ट रोजगारी पाएको छन्।
14 जना हुनुहुन्छ है। हिजो सुरुवातीमा कतिजना थिए?
सुरुवातीमा 2 जना थिए सुरुको स्टार्टिङ फेजमा बाख्रा फार्म मात्र हुँदाखेरि, त्यसपछि बिस्तारै थप्दै थप्दै सबै स्ट्रक्चरहरू कम्प्लिट भएपछि
कति वर्ष भयो तपाईँले यो फार्म हाउस सुरु गर्नुभएको?
हाम्रो फार्म हाउस 4 वर्ष भयो सर, 4 वर्ष।
4 वर्ष। 4 वर्षमा अहिले तपाईँले धेरै नै भनौँ न कुखुरा होइन, कालिज, खसी, बाख्रा सँगै अरू के के पाइन्छ यहाँ चाहिँ?
भैँसी छ अनि तरकारी सिजन अनुसारको सबै यहीँ नै हुन्छ।
अह अह ल हामी अर्को फार्ममा जान्छौँ अब।
अनि लोकल चामलको धान पनि हामीले उत्पादन गरेका छौँ,
अब जस्तै यो तपाईँको गोठालो फार्म हाउसमा आउने ग्राहकलाई, गेस्टलाई भनौँ, यहीँ उत्पादन भएका रासनदेखि पानीदेखि सबै कुरा यहीँ उत्पादन भएको खुवाउने हो तपाईँले?
यहीँ उत्पादन भएको खुवाउने हो।
हो हो।
हाम्रो 80% देखि 90% उत्पादन चाहिँ हाम्रो आफ्नै हो, आफ्नै उत्पादन हामी हाम्रो आउने ग्राहकलाई प्लेटमा पस्केर दिन्छौँ।
आहा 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 आहा।
छुट्टै आफ्नो एउटा परिचय पनि बनाइरहेका छन्। यो कर्म मात्रै होइन, आफ्नै देशमा केही गरौँ भन्ने एउटा धर्म पनि हो। त्यसैले यति बेला हामी काठमाडौँ सहरको नजिकै रहेको गोठालो फार्म हाउसमा आइपुगेका छौँ। काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका सिमखाडा गाउँ वडा नम्बर 4 मा पर्छ, जहाँ थलीबाट करिब करिब 1 किलोमिटर भित्र, थली नै पनि भनिन्छ यसलाई, जहाँ गोठालो फार्म हाउस चलाइरहेका छन् विनोद घिमिरेले। आज पनि हामी तपाईँलाई गोठालो फार्म हाउसको केही परिकार, यहाँको केही व्यवस्थापन र यहाँको केही झलकहरू तपाईँहरूलाई देखाउन खोज्दैछौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
दिन चाहनुहुन्छ भने यहीँ नै खसी काटेर खान पाइन्छ। यहीँ सानोतिनो बर्थडे साथीभाइसँग सेलिब्रेसन गर्न चाहनुहुन्छ भने यहीँ नै कालिज कुखुरा काटेर खान पाउनुहुन्छ। यहीँनिर धनियाँ फल्छ, गोलभेडा फल्छ, प्याज, काउली, बन्दा गोबी सबै चिज अर्ग्यानिक छ। यहाँ किनेर ल्याउने भनेको मसला मात्रै हो क्या।
तरकारी।
त्यही भएर तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, रमाउनुहोस्, आफ्नो साथीभाइले गरेको केही कामलाई पनि प्रोत्साहन गर्नुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस्।
हो पक्कै पनि।
यति रमाइलो छ, एकदम आरामदायी छ, सर्भिस त्यतिकै राम्रो छ। साना साना भाइ बहिनीहरूले रोजगारी पाएका छन्, एकदम ह्याप्पी स्माइली फेसले तपाईँलाई स्वागत गर्नुहुन्छ है।
ओहो। आहा
म यही भन्न चाहन्छु, सबैजना आउनुहोस्, भिजिट गर्नुहोस्।
आहा आहा
एकदमै काठमाडौँ हो, तर काठमाडौँबाट अलिक मेन काठमाडौँबाट अलिकति 4-5 किलोमिटर माथि छ, लोकेसन एकदम नजिक छ। थलीबाट तपाईँ छिर्नु बित्तिकै 1 किलोमिटरको डिस्टेन्समा छ। गुगलमा तपाईँले म्याप हेरेर गोठालो रिसोर्ट एन्ड फार्म हाउस भनेर चाहिँ सर्च गरेर तपाईँ आउनुहोस्, यहाँको मजा
आहा आहा। तपाईँको परिकार पनि चिसो भइसक्यो। ल ल यो पनि खानु, ल ल।
ल सर परिकार ल्याउँ त, अब तात्तातै खानुपर्ने।
एकदम यही फापर र कोदो मिसाएको ढेँडो विथ लोकल हाम्रो यहाँ भैँसी पालेको छ त्यसको घिउ, अनि त्यस पछाडि अचार गोलभेडा र धनियाँको अचार हाम्रो।
अह अह धेरै पटक आइसक्नु भएछ, त्यो भएर यो गोठालो फार्म हाउसको त सबै नालीबेली थाहा रहेछ तपाईँलाई, होइन त?
हजुर एकदम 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 हजुर
यो घिउ पनि यहीँको गाईको भैँसीको होइन त?
हजुर। भैँसीको यहाँ हाम्रो भैँसी फार्म छ यहीँ माथि सरहरूको रहेछ। मैले पनि आएर हेरेँ, सबै चिज अब्जर्भेसन गरेर अनि त्यस पछाडि मात्रै मैले साथीभाइहरूलाई बोलाएको हो।
अचार पनि ल्याइदेऊ ल।
सुलभ पनि छ यहाँ
एकदम होइन, मेनुको हिसाबले हेर्ने हो भने त तपाईँको मेनु त एकदम सस्तो सस्तो, हरेक चिजमा मैले हेरेँ मेनु एकदम सस्तो।
है।
यतिको मेनुलाई चाहिँ तपाईँको महँगो भन्न मिल्दैन।
है,
अनि फ्यामिली एकदम मिडिल क्लासको फ्यामिलीको लागि एकदमै पर्फेक्ट पर्फेक्ट छ।
आज पनि कालिज ढेँडो।
हजुर, कालिज ढेँडो अनि अघि लोकल कुखुरा पनि हामीले खाइसकेको।
ल ल, बधाई छ सर है त।
हस्, thank you very much.
ल ल, कालिज फार्म।
हस्।
यो कालिज फार्म सर, यहाँ चाहिँ कालिजहरू छन् है,
ल, यो कालिज फार्म चाहिँ जाली लगाउनु भएको छ, त्यसपछि माथि पनि जाली हो।
लगाएको छ। राउन्डको जाली यो जिआई तारको भयो, फलामको भयो। माथि चाहिँ यो प्यारासुट नेट भन्छ, त्यो लगाएको छौँ।
यहाँ पनि ढोका पनि स्टेप स्टेप रहेछ।
डबल स्टेपको यो चाहिँ मिस्टेक भएर एउटा ढोका खोलेर कालिज भाग्ला ओर्ला भन्ने हिसाबले
अब यो माथि जाली चाहिँ किन लगाउनु भएको छ र? यो भाग्छ उडेर भनेर?
यो उडेर भाग्छ भनेर।
ए, उडेर भाग्छ है यो।
हजुर हजुर,
अहिले कालिज कतिवटा जति छन् यहाँ?
यहाँ 400वटा जति छन् अहिले, 1000वटा थिए, अब बेच्दै बेच्दै गएको छौँ, पछि चाहिँ राखेका छौँ। ए सुदीप भाइ,
यो कालिजको चाहिँ बच्चा किनेर ल्याउनु भयो?
होइन, यी कालिजहरू गएको सालमा जुन माउहरूले चाहिँ अन्डा पारेको थियो, त्यही अन्डाबाट चाहिँ हामीले उत्पादन गरेको। सबै कालिजलाई यो फोहोर हाल्नुपर्छ।
ए, यो पनि लगभग यहीँ उत्पादन भएकाहरू है।
यहीँको उत्पादन सुरुको लट चाहिँ हाम्रो फ्रान्सबाट आएको थियो अन्डा, त्यसबाट चाहिँ हामीले चल्लाहरू लियौँ, त्यसपछि चाहिँ हामीले कन्टिन्यू यहीँबाट चाहिँ उत्पादन गरेर।
कालिजको लागि कति भूभाग छुट्याउनु भएको छ यहाँ?
तिम्रो पनि छ।
तिम्रो पनि छ है।
अब यसमा पनि तिनवटा पार्ट देख्नुहुन्छ। यहाँ यो ढोका लगाएपछि यसको यहीँ बस्छ, त्यो बिचमा लगाएपछि यता।
यो चाहिँ खास किन यसरी तिनवटा पार्ट चाहिँ सर?
जस्तै चल्लाहरू हामीसँग 4 महिनासम्म चल्ला उत्पादन भइरहन्छ, कुनै साना हुन्छ कुनै ठुला हुन्छ, अनि ब्रिडिङलाई छुट्टै ठाउँ राख्नु पऱ्यो, त्यो हिसाबले चाहिँ छुट्याएको पार्ट पार्ट गर्नलाई।
हजुर हजुर। ए ल ल, भित्र जाउँ। कालिजहरू मजाले। यो कालिजहरूलाई चाहिँ खानेकुराहरू के दिनुहुन्छ, कसरी खान्छन् यिनीहरूले?
कालिजहरूलाई मेनली हामी घाँस फोकस गर्छौँ, अनि यिनीहरूलाई नि किचनको वेस्टेजहरू पनि ल्याएर खुवाउँछौँ। जुन यो घाँसहरू देख्नुहुन्छ नि, यसका हाँगाहरू हामी भाँचेर तल राखिदिन्छौँ, अनि यिनीहरूले सबै खान्छ।
हो हो। हो हो।
अनि यहाँको घाँस पुगेन भने बाहिरबाट काटेर ल्याएर पनि खुवाउँछौँ। अनि मकैको च्याख्ला मेनली त्यो युज गर्छौँ, किनभने मासु दह्रो होस् भन्ने हिसाबले।
हो हो।
अनि दाना थोरै, अन्डा उत्पादन हुने बेलामा L3 दाना चाहिँ हामी खुवाउँछौँ।
अब पछिल्लो समय गोठालो फार्म हाउसमा चाहिँ आउने पाहुनाहरूले यहाँको सबैभन्दा धेरै रुचाउनु भएको कुरा चाहिँ के छ?
गोठालोमा सबैभन्दा धेरै पाहुनाहरूले रुचाएको चिज भने कालिज हो।
काली चाहिँ है।
कालिजै हो, किनभने यो वाइल्ड बर्ड हो, हन्टिङ बर्ड हो, र यसलाई गेम बर्ड पनि भन्छन्। अमेरिका युरोपमा यो गेम बर्ड भन्छन्, र विदेशतिर चाहिँ यसको हन्टिङै गर्न पाइन्छ।
पाइन्छ है।
अब हाम्रोमा चाहिँ त्यो सम्भावना छैन, किनभने अब मैले भनौँ न कालिज हन्ट गर्नलाई त गन चाहियो, एयर गन भयो भने चाहियो नि, एयर गनसम्म पनि हामीले राख्न पाइँदैन, पाइँदैन, पाइँदैन।
चाहियो। हो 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 हो। पाइँदैन होइन, यो पाइँदैन है।
नत्र यहाँ मान्छेलाई एयर गन दिएर होइन, एयर गन भने पानीबाट चल्ने गन हो नि त, त्यो दिएर अब यहाँबाट मान्छेले सुटिङ हान्यो भने छानी छाने कति राम्रो हुन्थ्यो।
हो हो, हजुर हजुर। हो हो, त्यो एउटा छुट्टै हन्टिङ
अब मलाई यो सुटिङ हानेको चार्ज पनि लिन पाउँथेँ 500-1000 रुपियाँ होइन, त्यो चाहिँ पाइया होइन।
है।
अब एउटा स्वीकृति लिएर चाहिँ अब गर्ने सोचमा छु।
ए, गर्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर।
कालिज चाहिँ कसरी बेचिरहनु भएको छ जस्तै?
काली जिउँदो प्रति गोटा 3500 रुपियाँ हालेको, र यहीँ पकाएर 4 आइटम दिँदाखेरि चाहिँ 4000 रुपियाँ।
आहा आहा
त्यो 4 आइटममा भुटन, ग्रेभी, छोइला अनि सुप त्यो बनाएर दिन्छौँ।
आहा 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 आहा।
ग्राहकले त्यो बाहेक अरू आइटम बनाइदिनु भन्यो भने त्यो पनि गरिदिन्छौँ।
अब यो त हेर्नुहोस् त, यस्तो एउटा राजधानी सहरको बिचमै चाहिँ एउटा यति ठुलो भूभागमा यति मजाले चाहिँ खाली ठाउँमा यसरी गर्नुभएको छ। अब मूल्य पनि त्यति धेरै महँगो त अब ग्राहकलाई कस्तो लाग्छ, मलाई चाहिँ ठिकै लाग्यो होइन।
यस्तो छ सर, जस्तै अरू रेस्टुरेन्टहरूले पनि कालिजहरू बेच्नु भएको छ, कसैले 4500, कसैले 5000, कसैले 5500सम्ममा बेच्नु भएको भन्ने मैले सुनेको छु।
आहा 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 आहा।
तर त्यो पनि अन्तबाट लिएर आएर आफै पाल्ने होइन, आफै उत्पादन गर्ने होइन, अन्तबाट किनेर ल्याउने, थोरै सङ्ख्यामा राख्ने अनि बेच्ने।
हो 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 हो। आहा आहा।
हाम्रो भनेको चाहिँ के भयो, आफ्नै उत्पादन भयो, सबै आफ्नै।
कसरी अब यसलाई कसरी तपाईँहरूले चाहिँ क्याच गर्नुहुन्छ, यानि कि समाउनुहुन्छ?
अब यसलाई समाउँदा हामी चाहिँ यसो 2-3 जना आउने छेकेर समाउँछौँ हातले, जस्तै अन्ततिर जालीले छोप्ने चलन छ, त्यो मजा आउँदैन नि त ग्राहकलाई।
आहा आहा, कुनै ल कुनै एउटा समाउनुहोस् त अहिले।
ल म तपाईँलाई एउटा समातेर देखाउँछु, एकैछिन पर्खिनुहोस् बाबु।
ल। आहा।
त्यो सब उतालाई चाहिँ
अब यो फर्ममा यसरी चाहिँ आफैले उत्पादन गर्दै गर्दा कालिजहरूलाई चाहिँ हुर्काउन बढाउन कस्तो रहेछ यो? जतिको अब भन्नलाई कति सजिलो छ नि त, गर्न धेरै गाह्रो होला।
कालिज हुर्काउन सबैभन्दा गाह्रो, कुखुरा हुर्काउन सजिलो, अरू हुर्काउन सजिलो, कालिज हुर्काउन सबैभन्दा गाह्रो।
आहा आहा,
किन भन्नुहुन्छ भने यो यिनीहरूको उमेर 20 देखि 30 दिन लागेपछि एउटाले अर्कोलाई ठुङ्न थालिहाल्छ।
हजुर। ए, आफै आफै जोड्न थाल्छन्।
जोड्ने भन्दा पनि फाइट गर्ने होइन कि एउटाले अर्काको प्वाख खाँदै जाने अनि त्यसलाई घाउ बनाउने।
अजीब रहेछ त यो त।
अनि यसको रगत कसैले त्यो एउटा देख्यो भने सबै झुन्ड नै गएर त्यसलाई टोकेर मार्छ, आन्द्राबाट झिक्छ, सबै खान्छ क्या।
ए, त्यस्तो गर्छ है कालिजले?
त्यो चाहिँ एकदमै खराब।
कालिजको त एकदमै अर्कै विशेषता रहेछ नि त फेरि है।
यिनीहरूको जिन हुन्छ नि जुन वंशाणुगत जिनै खराब छ क्या, त्यही भएर वाइल्ड बर्ड भन्छ यसलाई।
हजुर है।
एउटाले अर्कोको मासु खाइहाल्ने। अब यहाँ अन्डा दिने सिजनमा कुनै पोथी अन्डा पार्न बसेको हुन्छ, अन्डा निस्किने बेलामा अरू गएर त्यहाँ ठुँगेर धेरैलाई मार्छ।
हजुर
त्यो समयमा चाहिँ हामीले एकजना स्टाफ खटाएको हुन्छौँ यहाँ अन्डा टिप्ने र त्यो हेर्नको लागि।
हजुर हजुर।
त्यसरी चाहिँ म्यानेज गरेका हौँ।
ए, कालिजको त्यस्तो हुँदो रहेछ।
दाइ एउटा एउटा ए बाबु यो समात।
जस्तै रोग सोग लाग्ने कुरा के हुँदो रहेछ यसमा?
रोग लाग्छ सर कालीलाई, अरू जस्तो फ्याट्टै चाहिँ लाग्दैन। जस्तै बर्ड फ्लू होला, रानीखेत होला, त्यो चाहिँ लाग्न सक्छ। हाम्रो 2 वर्ष अगाडि हाम्रै फार्ममा माउ र बच्चा गरेर बर्ड फ्लू लाएर 5000 काली चाहिँ मार्यो।
5000।
5000 काली चाहिँ नेपाल सरकारको टिम आएर मारेको
मारेको नै?
मारेको नि हो। बर्ड फ्लू भएपछि त आएर मार्दो रहेछ, अब पैसा पनि दिँदो रहेछ क्षतिपूर्ति, तर अलि लामो समय लाग्ने रहेछ, प्रक्रिया अलि गाह्रो रहेछ।
ए ए हजुर। प्रक्रिया अलि लाग्ने तर।
मन्त्री परिषदबाटै पास भएर आउनुपर्ने रहेछ। त्यो बेलामा एउटा मन्त्री परिषद क्याबिनेटले पास गरे, पछि भोलिपल्टै सरकार चेन्ज भएको थियो, अनि त्यसपछि त्यसबाट पनि धेरै समय लागेर बल्ल बल्ल भयो।
यस्तै छ। जे होस्, अब अनुभवले पनि धेरै कुरा सिकाइसकेको छ अहिले, होइन त?
हजुर हजुर हजुर।
अहिले कतिवटा छन् यहाँ कालिज?
हामीसँग अहिले यहाँ 400 जति बाँकी होलान् म।
400 बाँकी छन् है।
हजुर।
सुरुमा कति हाल्नु भएको थियो तपाईँले?
सुरुमा मैले 1000 हालेको त्यो बेलामा। यो काली अहिले हुर्काउन कतिको सहिलो छ भन्नुभयो नि त। हामीसँग चल्ला लगभग 1800वटा थिए। 1800वटामा यो फार्ममा हामीले 1000वटा भन्दा हाल्न सकेनौँ, 800 मरे।
सक्नुभयो।
त्यसपछि यहाँ हालेपछि पनि लगभग 200-300 मरे है। अस्तिको पानी जुन पानी परेको थियो त्यो बेला पनि 80वटा जति काली त्यो पानीमा मरे बच्चाहरू होइन। अब अहिले 400 बाँकी छन्। अन्डा उत्पादन सुरु भइसकेको छ। अब त्यसबाट ह्याचिङ सेन्टरमा पनि पठाइसकेका छौँ। अब चाहिँ चल्लाहरू बिस्तारै हामी चाहिँ बढाउँछौँ, गर्छौँ, ल्याउँदैनौँ, कहीँबाट ल्याउँदैनौँ।
आफै नै गर्नुहुन्छ, अब किनेर ल्याउनुहुन्न, त्यो योजना बनाउँछ। कति समय लाग्छ जस्तै एउटा कालिज हुर्किन, जस्तै बल्ल चल्लाबाट अनि तपाईँको चाहिँ पाहुनाहरूलाई खुवाउने बनाउनलाई ठ्याक्कै कति समय लाग्छ?
6 महिनामा रेडी हुन्छ सर। यो चाहिँ 8 महिनाको भयो होइन।
6 महिनामै?
यसलाई रिङनेक कालिज भन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यसको पुच्छर चाहिँ लामो हुन्छ, अलि उमेर पुगेको छैन।
ओहो
सिङ र छडी आइसकेको छ, छडी यस्तो सियो जस्तै तिखो भइसकेको छ होइन।
ओहो
यो 1.5 किलो आसपासको हुन्छ, 1 देखि 1.5 किलो, धेरै वेट हुँदैन कालिजमा। तर मासु चाहिँ पकाउँदा फुल्छ। यो एउटा कालिजले 10-12 जनालाई खानासँग सुप खान पुग्छ, मजाले पुग्छ त्यो चाहिँ।
पुग्छ है।
अब तपाईँ हेर्नु न यहाँ कति राम्रो छ होइन।
गोठालो फार्म हाउसमा सबैभन्दा धेरै मानिसले रुचाएका पनि यही हुन् मान्छे।
यही कालिजै हो, कालिज रुचाएको हो सर। यो कालिज फार्म सहितको रिसोर्ट भनेको नेपालमै मल्टी एग्रो फार्म, सबै चिज भएको भनौँ न, एक गोठालो मात्र, अरू छैन।
सबै चिज हो है। सुरुवाती त तपाईँले केबाट गर्नुभएको थियो?
बाख्राबाट पहिला बाख्राबाट सुरु गऱ्यौँ, त्यसपछि भैँसी, कालिज अनि कुखुरा, तरकारी खेती, त्यसपछि बिस्तारै बढाउँदै गयो।
बाख्राबाट। 4 वर्ष भयो होइन तपाईँले सुरु गर्नुभयो।
फार्म सुरु गरेको 4 वर्ष भयो सर।
सन्तोषजनक छ अहिले?
ठिक छ, राम्रो छ, राम्रो छ, खुसी एकदम ठिक छ।
सन्तोषजनक छ? खुसी हुनुहुन्छ? अब यति बेला देश छोडेर विदेश लाग्ने भनौँ न, परदेश लाग्ने एउटा परिस्थिति अवस्था भन्छन्, हामी भन्छौँ, युवाहरू त्यसो भन्छौँ होइन।
हजुर
पछिल्लो समय लगभग जानेको क्रम धेरै छ, आउनेको क्रम त कम छ।
हो, जानेको धेरै छ।
तर तपाईँ आफ्नै देशमा केही गरौँ भनेर एउटा चाहिँ ब्याङ्कको जागिर छोडेर यसमा लाग्नुभयो, अहिले खुसी हुनुहुन्छ?
हजुर खुसी खुसी, एकदमै खुसी छ।
अब यो एउटा कतिपय चाहिँ तपाईँ हामी जस्तै युवाहरूलाई पनि त यस्तो केही गरौँ भन्ने एउटा कन्सेप्ट, सोच, योजनाहरू आउला, उहाँहरूलाई के छ सल्लाह सुझाव तपाईँको?
यस्तो छ, देशमै गर्न सक्यो भने सबैभन्दा राम्रो, आफ्नो फ्यामिलीसँग बस्न पाइयो होइन। अब गर्ने भनेर अरूको देखासेखीमा गऱ्यो भने चाहिँ डुबिहाल्छ, खतमै हुन्छ।
अब हेर्नुहोस् त, तपाईँको त यति ठुलो रहेछ, लगभग तपाईँले त धेरै कमाइसक्नुभयो होला भनेर मैले गरेँ भने म डुब्न सक्छु होइन?
डुब्न सकिन्छ। पहिला ज्ञान लिनु पर्यो, सिक्नु पर्यो होइन, अनि बजारीकरण पनि गर्न सक्नु पर्यो, पहिला उत्पादन गर्न सक्नु पर्यो।
हो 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 हो
पैसा लगानी गरेपछि उत्पादन त भइ नै हाल्छ।
हो हो।
उत्पादन गरेको चाहिँ सही समयमा सही ठाउँमा बेच्न सक्नु पर्यो, सही मूल्य र त्यसपछि नै हुन्छ, नत्र सम्भव छैन।
तपाईँ त एउटा ब्याङ्कमा जागिर गरेको मान्छे होइन, आफै पनि व्यस्त, जागिर पाइसकेको मान्छे, यता लाग्दा तपाईँले पनि काहीँ सिक्नुभयो अथवा के एक्कासी यो गर्नुभयो कि कस्तो के हो?
मैले फार्म सुरु गर्नुभन्दा पहिला ट्रेनिङहरू लिएँ, धेरै फार्महरूको भिजिट गरेँ होइन, त्यसपछि मात्र सुरु गरेको होइन।
आहा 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 आहा
किताबहरू पढेँ र कतिपय कालिज फार्ममा पनि गएँ सिकेँ, बाख्रा फार्ममा गएँ सिकेँ, भैँसी फार्ममा गएँ सिकेँ होइन, कुखुरा फार्ममा सिकेँ।
आहा आहा ओहो आहा
सबै चिज तरिकाहरू हुर्काउनेदेखि बढाउनेसम्मको औषधि उपचार सबै जान्नु पऱ्यो नि त।
आहा ओहो।
अब यो भ्याक्सिनेसनदेखि लिएर अरू सबै म आफै नै गर्छु, पशु पन्छी सबैलाई।
हजुर हजुर।
होइन, त्यो ज्ञान भएन भने त भएन नि त।
भएन। ओहो।
होइन, यिनीहरूको दिशा हेरेर के रोग लागेको भन्नेसम्म पत्ता लगाउन सकिन्छ।
अहिले पत्ता लगाउन सक्नुहुन्छ? त्यो पनि हुनु पर्यो फर्ममा त, होइन?
पुरै पत्ता लगाउन सकिन्छ, तर हामीले गेस गर्न सकिन्छ यो भाषा।
अब हामी कालिस फर्म घुम्यौँ, अब हामीलाई कहाँ लानुहुन्छ?
अब म तपाईँलाई तल रिसोर्टमा लान्छु। त्योभन्दा पहिला हाम्रो तरकारी खेती देखाउँछु।
ल, तरकारी पनि हेरौँ।